सम्पूर्णमा नमस्कार। आज म तपाईहरु सामु यस्तो भिडियो लिएर आएको छु, यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेरिसकेपछि अन्तिममा यो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न पनि नबिर्सिनुहोला है। के भन्दा यो माघ शुक्ल पञ्चमीका दिन पर्ने श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीको बारेमा केही भन्न आएकी छु। राम्रोसित सुनिदिनुहोला। यो दिन सरस्वती पूजाको दिन पनि हो। यसै दिन बालबच्चाहरूलाई सरस्वतीको पूजा पनि गराइन्छ र सरस्वती वन्दना पनि गराइन्छ। साथै यसै दिन बच्चाहरूलाई अक्षर आरम्भ पनि गराइन्छ र सोही दिनबाट बच्चाहरूले पढ्न सुरु पनि गर्दछन्। त्यसैले बच्चाहरूले श्लोकहरू राम्रोसित सुनुन्, पाठ गर्न सकुन्, शुद्धसँग उच्चारण गर्न सकुन् भनेर मैले तपाईहरूमा आज यो भिडियो लिएर आएको हो। यसलाई राम्रोसित सुनिदिनुहोला र आफ्ना बालबच्चाहरूलाई शुद्धसँग उच्चारण गर्न पनि सिकाउनुहोला र पाठ पनि गर्न लाउनुहोला, जसले गर्दा बच्चाहरूलाई आफ्नो बौद्धिक क्षमतामा पनि वृद्धि हुन सहायता गर्दछ है त। म पाठ गर्दछु, सुन्नुहोला। सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी, हंसवाहनसंयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा, सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः, जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। यस्तै तरिकाले श्लोक वाचन गर्नुहोला, बच्चाहरूलाई सिकाउनुहोला।
यस्तै यस्तै संस्कृतका श्लोकहरू पढ्न र पढाउन चाहनुहुन्छ भने हाम्रा संस्कृतका पुस्तकहरू थुप्रै प्रकाशित भएका छन्। यदि हजुरहरूलाई चाहिएको छ भने माथि राखिएको व्हाट्सएप नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ।